हरे कृष्ण। आज हामी श्रील प्रभुपादले स्थापना गर्नुभएका इस्कोनका 8 सिद्धान्तहरूको बारेमा जान्नेछौँ। यी सिद्धान्तहरू कृष्ण भावनामृत आन्दोलनका आधारहरू हुन्। वास्तविक आध्यात्मिक विज्ञानलाई इमान्दारितापूर्वक अभ्यास गरेर हामी यसै जीवनमा चिन्तामुक्त हुन सक्दछौँ, साथै शुद्ध, अनन्त र आनन्दपूर्ण चेतनाको स्तरमा पुग्न सक्दछौँ। हामी यो शरीर होइनौँ, हामी त आत्मा हौँ, जुन भगवान श्री कृष्णका अंश हुन्। त्यसैले हामी सबै चर अचर प्राणी दाजुभाइ हौँ र हाम्रो पिता भगवान श्री कृष्ण हुनुहुन्छ। श्री कृष्ण अनन्त, सर्वज्ञ, सर्वव्यापी, सर्वशक्तिमान र सर्वआकर्षक भगवान हुनुहुन्छ। उहाँ सबै जीवित प्राणीका पिता हुनुहुन्छ र सम्पूर्ण सृष्टिको पालनकर्ता शक्ति हुनुहुन्छ। परम सत्य संसारका महान शास्त्रहरूमा निहित छ, तर अस्तित्वमा रहेका सबैभन्दा पुराना शास्त्रहरू वैदिक साहित्य हुन्, विशेष गरी भगवद् गीता, जुन भगवानका वास्तविक शब्दको शाब्दिक अभिलेख हो। हामीले वैदिक ज्ञान एक वास्तविक आध्यात्मिक गुरुबाट सिक्नु पर्दछ, जसको कुनै स्वार्थी मनसाय छैन र जसको मन दृढतापूर्वक कृष्णमा स्थिर छ। हामीले खाना खानु अघि भगवानलाई अर्पण गर्नु पर्दछ अनि भगवानले त्यसलाई प्रसाद बनाउनुहुन्छ र त्यो प्रसाद ग्रहणले हामी शुद्ध हुन्छौँ। हामीले सम्पूर्ण कार्यहरू भगवान श्री कृष्णलाई अर्पण गरेर गर्नुपर्दछ र इन्द्रिय सुखका कार्यहरू केही पनि गर्नु हुँदैन। यस कलियुगमा भगवानप्रतिको प्रेमको परिपक्व अवस्थामा पुग्नका लागि सिफारिस गरिएको एकमात्र साधन भनेको भगवानको पवित्र नाम जप गर्नु हो। यसको पार्ट 2 मा भगवान नामको महिमाबारे जान्नेछौँ। यदि भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, सेयर गरी सब्सक्राइब गर्न नबिर्सिनुहोस्।